सो जयपृथ्वीबहादुर सिंहको बारेमा हामीले कुरा गर्दाखेरि अहिले त हामीले नेसनल लेभलमा कुरा गऱ्यौँ कति कुराहरू। बझाङमै लोकली उहाँले के कसो गर्नुभएको थियो? उहाँ बझाङमा चाहिँ किन त्यस्तो पपुलर?
उहाँको बझाङमा चाहिँ अब उहाँ राष्ट्रकै लागि उहाँले ठुलो योगदान पुर्याएको देखिन्छ। त्यो बेला राणाहरूको त्यो एकदम काल रात्रिकालीन युगमा पनि उहाँले शिक्षाको क्षेत्रमा यो जस्तो के अरे पाठ्यक्रमहरू लेखेर, अझै विद्यालयहरू विस्तार गरेर, अझै यो तपाईँको देव शमशेरको छोटो कार्यकालमा जुन भाषा पाठशालाको कन्सेप्ट आयो, त्यसको पछाडि पनि के अरे जयपृथ्वीबहादुर सिंहको हात छ। त्यो बेला 200-300 स्कुल देशभरि खोलिए भाषा पाठशाला, भलै पछि ती चाहिँ त्यसपछि सरकारले बन्द गर्यो, होइन? र उहाँको योगदान चाहिँ शिक्षा, उहाँले चाहिँ मेन फोकस चाहिँ जनता शिक्षित हुनुपर्छ, शिक्षाको ज्योति नबलिकन देश उज्यालो हुन सक्दैन भन्ने उहाँको कन्सेप्ट थियो। त्यही भएर उहाँले के गर्नुभयो भने भाषा पाठशालाका अतिरिक्त उहाँले नक्सालमै एउटा सानो आफ्नै दरबार परिसरमा एउटा स्कुल स्थापना गर्नुभएको थियो, यहाँका स्थानीयहरूलाई पठन पाठनका लागि भनेर। तर अब आफ्नै ससुराले त्यो स्कुल सञ्चालनका लागि अनुमति दिएनन्, होइन? त्यो अनुमति नपाइसकेपछि उनले त्यो स्कुल कतिपयले 1969 भनेका छन्, कसैले 1979 भनेका छन्। जे होस् त्यो पिरियडमै, त्यो बिचमै भनौँ न, त्यो स्कुल यहाँबाट लगेर उनले बझाङमा स्थापना गरे। र बझाङमा स्थापना गरेको त्यो स्कुलको नाम थियो सत्यवादी पाठशाला। त्यो सत्यवादी पाठशाला चाहिँ सुरुमा काठमाडौँको नक्सालमा खोलिएको थियो।
अहिले पनि छ त्यो स्कुल?
त्यो स्कुल अहिले बझाङमा हाई स्कुलको रूपमा सञ्चालनमा छ र त्यो स्कुलको लामो हिस्ट्री छ, होइन? र त्यो स्कुल भनेको काठमाडौँबाट बझाङ लगेको। अब त्यसको नामाकरणमा पनि हेर्नुहोस्, सत्यवादी भनेर उहाँले चाहिँ यो मान्छेलाई शिक्षा दियो भने मान्छे त्यहाँबाट उत्पादित जनशक्ति चाहिँ सत्यमा आधारित, सत्यमा टेकेर बोल्छ, सत्यवादी हुन्छ भनेर त्यो स्कुलको नाम पनि सत्यवादी भनेर चयन गरेका थिए, होइन? र त्यो सुदूरपश्चिम, यहाँबाट काठमाडौँबाट बझाङमा लगेको त्यो पहिलो स्कुल चाहिँ सुदूरपश्चिममा स्थापित सबैभन्दा पुरानो स्कुल हो। त्यो भएर उनले बझाङको यो विकासका लागि उनले सबैभन्दा पहिलो जोड केमा दिए भन्दाखेरि शिक्षामा दिए, होइन? र शिक्षामा दिनुको कारण के थियो भने सबै जनतालाई शिक्षाको, सामान्य शिक्षाको पहुँच चाहिँ विस्तार गरिनुपर्छ र शिक्षामाथि जनताको पहुँच विस्तार गर्नुपर्छ भन्ने उहाँको त्यो अवधारणा अनुसार चाहिँ उनले स्कुल बझाङ लिएर जानुभयो। त्यो बझाङको त्यो स्कुल सञ्चालनका लागि उनले हेडमास्टर पनि आफ्नै सौतेनी आमातिरको भाइ अमरबहादुर सिंहलाई नियुक्त गर्नुभयो। त्यसको लागि आवश्यक पाठ्यपुस्तक पनि आफैले तयार गरेर त्यहाँ पठन पाठनको व्यवस्था सुरु गर्नुभयो। र त्यो पठन पाठन गर्दाखेरि पनि इन्ट्रेस्टिङ के छ भने, जस्तो त्यो बेला हामीले अघिल्लो एपिसोडहरूमा पनि कुरा गऱ्यौँ, बझाङ चाहिँ विभिन्न दरामा विभाजित थियो, प्रशासनिक इकाइ भन्यौँ नि हामीले, त्यो कुनै औपचारिक त होइन तर इन्फर्मलै भए पनि एउटा प्रशासनिक इकाइ जस्तो थियो त्यो बेला दरा गोर्खाहरू। त्यो दराबाट, हरेक दराबाट एकजना विद्यार्थी, कम्तीमा एकजना विद्यार्थी अनिवार्य त्यो स्कुलमा चाहिँ भर्ना हुनै पर्ने, पढ्नै पर्ने। र त्यसरी पढ्दाखेरि चाहिँ त्यो गरिबका छोराछोरीबाट कुनै शुल्क लिन नपाउने उनले त्यो व्यवस्था गरेका थिए। र त्यो विद्यार्थीका लागि आवास, खानपिनको व्यवस्था पनि त्यहाँ मिलाएका थिए। र उनले त्यो स्कुल चाहिँ सुरुमा अहिलेको राजधानी सदरमुकाम चैनपुरमा होइन, उनले बझाङको आफू जन्मेको ठाउँ चैनपुर र पुरानो राजधानी बझाङकोटको बिचैमा एउटा मेल्लेक भन्ने फराकिलो फाँट छ, त्यो फाँटमा चाहिँ उनले नयाँ राजधानी स्थापित गरेका थिए। त्यहाँ उनले त्यहीँ स्थानीय इँटा सिटा के अरे पोलेर त्यहीँ इँटा तयार गरेर त्यहाँ ठुलो दरबार पनि बनाएका थिए। त्यहाँ त्यो के भन्छ, हरेक गोर्खाको एउटा घर त्यहाँ अनिवार्य त्यहाँ निर्माण गर्न लगाएका थिए। किन अनि त्यहाँ जिल्लाको के भन्छ, राज्यको अदालत, राज्यको मालपोत लगायतका सम्पूर्ण कार्यालयहरू त्यहाँ केन्द्रित गरेका थिए। र त्यहाँ त्यसरी भवन सब निर्माण गर्दाखेरि, स्कुल निर्माण गर्दाखेरि उनको के थियो भने सबै कुरा छरेर भन्दा पनि एक ठाउँमा राख्यो भने जनतालाई सुविधा हुन्छ र जनतालाई अब त्यहाँ सबै कुरा एकै ठाउँमा भयो भने त्यो विकासका कुराहरू पनि चाँडै जनतासम्म पुग्न सजिलो हुन्छ भनेर उनले त्यो कन्सेप्ट अनुसार चाहिँ उनले मेल्लेकमा नयाँ राजधानी बनाएर त्यहाँ दरा गोर्खाको आफ्नो आफ्नो घर बनाएर अनि त्यहाँ चाहिँ स्कुल खोलेर यसरी पठन पाठन सुरु गरेका थिए। र त्यो पठन पाठनमा हरेक गाउँको एउटा, हरेक गोर्खाको एउटा विद्यार्थी चाहिँ त्यहाँ चाहिँ अनिवार्य भर्ना गर्नुपर्ने उनले त्यहाँ नियमै बनाएका थिए। यसरी उनले शिक्षाको लागि त्यहाँ जोड दिए। र त्यसका साथसाथै उनले जस्तो कतिपय यो सिपमूलक तालिमका लागि बझाङबाट केही जेएनदार विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर उनीहरूलाई यहाँ यो जुत्ता सिलाइ, कपडा सिलाइ, होइन, भाँडाकुँडा बनाउने मिस्त्रीको काम लगायतका काम सिकाउन, त्यो तालिम दिन पनि 8 जना विद्यार्थीहरू काठमाडौँ ल्याएका थिए, होइन। त्यसरी काठमाडौँ आउने उनले बोलाएर काठमाडौँ आउने विद्यार्थीहरूमा चाहिँ एउटा रविदासे दमाई भन्ने थिए, अनि कलु सार्की भन्ने थिए, होइन, लगायत 8 जना विद्यार्थी यसरी काठमाडौँ आएर उनले यहाँ सिपमूलक तालिम दिएर उनीहरूलाई बझाङ पठाएका थिए। त्यो भएर बझाङमा पछिसम्म हामी हाई स्कुल पढ्दासम्म पनि त्यहाँ चाहिँ सार्की समुदायमा एकदम असाध्यै राम्रो यो सावरको जुत्ता बनाउने त्यहाँ एउटा पेसा विकसित भएको थियो। र छालाकै चप्पल बनाउँथे त्यहाँ, होइन। त्यसलाई स्थानीय भाषामा त्यो बेला पाना भनिन्थ्यो। पाना भनेको चाहिँ अहिले त त्यो एकदमै मैले ठमेलतिर देख्दा त्यो एकदम फेसनेबल जस्तो देखिन्छ। त्यो छालालाई मोडेर र जस्तै देखिने, तर त्यो चाहिँ अस्ति 2000 तपाईँको 46-47 सालसम्म पनि त्यो दुर्गम गाउँ बस्तीका मान्छेहरूले चाहिँ यो आधुनिक चप्पलहरू, हवाई चप्पलहरू लगाउँदैनथे, त्यही छालाका चप्पलहरू लगाउँथे। र हुने खाने बुढापाका र अरू फ्यामिलीका मान्छेहरूले चाहिँ स्थानीय त्यो छालाबाट निर्मित त्यो सावरको जुत्ता लगाउँथे, असाध्यै बलियो जुत्ता। त्यो जुत्ता बनाउने सिप पनि त्यो सार्की समुदायले, जस्तो उनीहरूको पुर्खाले काठमाडौँबाट त्यो सिप सिकेर बझाङमा विस्तार गरेपछि त्यहाँ चाहिँ जुत्ता उत्पादनको दृष्टिले पनि बझाङ चाहिँ त्यो बेला अगाडि थियो, होइन। यसरी शिक्षा अनि सिपमूलक तालिम अनि जस्तो यो कपडाको सिलाइ कटाइको कुराहरू त्यो तालिम पनि दिएर त्यहाँ पछि त्यो समुदाय त्यसमा आश्रित समुदायले त्यसरी जीविकोपार्जन गर्न पाएको थियो, होइन। र अर्को भाँडाकुँडा बनाउने लगायतका तालिमहरू, होइन, काँस ढलौटका भाँडाहरू बझाङमा बन्थे।
त्यतिखेर यो स्किलहरू अरू ठाउँमा नर्मल थियो कि थिएन?
नै, अरू ठाउँमा नै, बझाङमै पनि नभएको होइन, तर अलिकति त्यसलाई चाहिँ अलि व्यवसाय किसिमले लैजाने किसिमले, अब गुजारामुखी, जीवन निर्वाहमुखी, अब परम्परागत किसिमले त बनाउँदै आएको थिए, त्यसलाई अझै अलिकति आधुनिकीकरण, होइन, आधुनिक किसिमको त्यो जुत्ता चाहिँ एकदमै अत्याधुनिक देखिन्थ्यो। त्यो बनाउने जुन परिपाटी थियो नि, होइन। अब त्यो भएर उनले अलिकति त्यसलाई विकसित
अर्गनाइज गर्दै एउटा हिसाबले
प्रविधि अन्तर्गतको त्यो ट्रेनिङ दिन काठमाडौँ ल्याएका थिए। र त्यसरी लगेका कतिपय बाणाका सन्तानहरू अहिले पनि त्यो चैनपुरमा छन्, होइन, काठमाडौँबाटै गएका, जस्तो त्यो स्नेही समुदाय भन्छौँ हामी, त्यहाँ चाहिँ त्यो मिजार समुदाय, होइन, एकजना त के सांसद पनि भयो त्यहाँ, एकजना गीत गायक थिए राम्रो हाम्रो परिमल स्नेही भन्ने, उनले भन्थे हाम्रो पुर्खा चाहिँ बझाङ्गी राजाहरूले काठमाडौँ ल्याएको हो यहाँ गहना बनाउन, होइन। त्यसरी कतिपय यहीँका मिस्त्रीहरू पनि लिएर त्यहाँ जानुभयो, कतिपय त्यहाँको स्थानीय पनि यहाँ ल्याएर त्यस्तो सिपमूलक तालिमहरू दिनुभयो। र अर्को उहाँको उल्लेख्य कुरा के छ भने 1966मै जयपृथ्वीले बझाङमा चाहिँ आयुर्वेदिक औषधालय खोलेका थिए मेललेकमै, र त्यसका लागि आवश्यक डक्टर चाहिँ उनले कलकत्ताबाट ल्याएका थिए र त्यो औषधालयको नाम चाहिँ खगेश्वरी आयुर्वेदिक हस्पिटल थियो। र त्यो हस्पिटलमा काम गर्ने बङ्गाली डाक्टरका छोराछोरी सन्तानहरू भनौँ न अहिले पनि बझाङमा छन्, होइन। त्यसरी हस्पिटल खोलेका थिए। त्यति बेलासम्म सुदूरपश्चिममा कहीँ पनि औषधि उपचारका लागि हस्पिटल थिएन, त्यो भनेको बझाङमा मात्रै थियो। त्यति बेला जयपृथ्वीको पालासम्म कहीँ पनि औपचारिक शिक्षाका लागि स्कुल थिएन, त्यो बझाङमा मात्रै थियो। पछि अरू ठाउँ पनि खोले, 2004 सालपछि त त्यहाँ हाई स्कुल खोले बैतडी, डोटी र डडेलधुरामा, तर त्योभन्दा अगाडि बझाङ मात्रै शिक्षाको केन्द्र थियो। त्यो भएर बझाङमा पढ्नलाई बाजुरा, अछाम, होइन, इभन डोटीका मान्छेहरू आउँथे त्यो बेला, होइन। त्यस्तो थियो शिक्षाको सवालमा। अनि स्वास्थ्यको सवालमा उहाँले हस्पिटल खोल्नुभयो त्यहाँ। अर्को यातायातको सवालमा चाहिँ जस्तो अहिलेको जस्तो मोटर बाटोको कुरा र कन्सेप्ट त्यो बेला थिएन होला, किनभने त्यो खर्चिलो पनि थियो होला र त्यो देशभित्रै पनि राजधानी त मोटर बाटोले जोडिएको थिएन त्यो बेला जयपृथ्वीको पाला। तर उनले के गर्यो भने हाम्रो त्यहाँबाट जस्तो नजिकको भारतीय सहर भनेको टनकपुर थियो र झुलाघाट त त्यति बेला त्यो व्यापारिक केन्द्र बनिसकेको थिएन, त्यहाँ पनि बाटो मोटर पुगिसकेको थिएन। त्यो टनकपुर मण्डी वारी पारी के भन्छ वारी ब्रह्मदेव मण्डी पारी टनकपुर पुग्ने जुन हाम्रो त्यहाँको मेन किनमेलको बजार थियो, पहाडतिरका सबै मान्छे नुन तेलको लागि आउँथे, कपडा बेच्थे, के अरे कपडा किन्थे, आफ्नो आफूसँग भएको घिउ आदि इत्यादि त्यहाँ सामान बेच्थे।
त्यो कामका लागि अब मान्छेको ओहोरदोहोर अलिकति सहज होस् भनेर उनले बझाङदेखि टनकपुरसम्मको त्यो बाटो चाहिँ विस्तार गरेका थिए, त्यसलाई सुदृढीकरण गरेका थिए। र जस्तो त्यो बिचमा चाहिँ दुई ठाउँमा चाहिँ असाध्यै अप्ठ्यारो भिरको बाटो थियो सेती नदीको किनारामा। जस्तो मेरो गाउँदेखि अलिकति तल एउटा डाँसा भन्ने एउटा काहली लाग्दो भिर थियो। त्यो भिरको बाटो एउटा, र त्योभन्दा तल अहिले बैतडीमा पर्छ एउटा फडिल्ले भन्ने भिर थियो। र त्यो दुईटा बाटोमा चाहिँ मान्छेहरूले वर्षेनी ज्यान गुमाउँथे, किनभने त्यहाँ कुनै राम्रो मान्छे हिँड्न लायक बाटो थिएन, मान्छेले भिरमा झुन्डिएर हिँड्नु पर्थ्यो। त्यो दुईटा बाटो उहाँले सुधार गरेर त्यो बाटो काट्न लगाए, गोरेटो बाटो, होइन। त्यसै गरी उहाँले ठाउँ ठाउँमा बझाङदेखि टनकपुरसम्म, जुन ब्रह्मदेव मण्डी भनौँ न, कञ्चनपुरसम्म, एक दिनको बाटो बिराएर ठ्याक्क बास बस्ने ठाउँमा चाहिँ उहाँले धर्मशालाहरू निर्माण गर्न लगाउनु भएको थियो। त्यो धर्मशालालाई हाम्रो भाषामा चाहिँ त्यहाँ धरमघर भन्थे। र एउटा धरमघर त हाम्रो त्यो डाँसा भन्ने ठाउँमै थियो। हामी बच्चा हुँदा त्यो धरमघरमा हामी भित्र लुक्ने बस्ने गर्थ्यौँ। पछि यो 57को बाढी आयो त्यहाँ बझाङमा ठुलो, त्यो बाढीले त्यो धरमघर पनि भत्काएको, के अरे बगाएर लिएर गयो, होइन। त्यो भएर उहाँले एउटा बाटो विस्तार पनि गर्नुभयो, धर्मशालाहरू ठाउँ ठाउँमा निर्माण गर्नुभयो यात्रुहरूको सुविधाको लागि, होइन। र अर्को उहाँले चाहिँ जस्तो 1967 सालमै बझाङमा उहाँले भूमि सुधार कार्यक्रम लागू गर्नुभएको थियो। उहाँ आफू आफ्नो शासनकालमै, होइन, भूमि सुधार। त्योभन्दा अगाडि के थियो भने बझाङमा चाहिँ जस्तो मैयानीको समस्या थियो। त्यहाँका ठुला ठुला फाँट, सेरा, जिउलाहरू चाहिँ बझाङकै राजाका सन्तानहरूको स्वामित्वमा रहेको र त्यो जस्तो तलसिङ भन्ने सिस्टम छ नि यहाँ मैयानी, होइन, त्यो प्रथा बझाङमा पनि थियो। जयपृथ्वीले चाहिँ यो 1967मै भूमि सुधार कार्यक्रम लागू गरेर त्यो सबै प्रणाली उहाँले विघटन गरेर त्यो जब भएका जो जग्गा जसको हो, अर्थात् जसले जग्गा कमाइराखेको हो, जसले जग्गा जोतिराखेको छ, जसले जग्गा भोग गरिरहेको छ, उसैको नाममा गर्ने भनेर त्यो राजपरिवारका नाममा भएका सबै सेरा जिउलाहरू चाहिँ जनताको नाममा गरिदिनु भयो। त्यो ठुलो उल्लेख्य सुधार थियो। त्यो विषयमा अझै शोध हुन बाँकी छ, होइन। अहिले पनि मान्छे जस्तो तपाईँको काठमाडौँमै यो मैयानीको समस्या छ नि, अहिले पनि छ नि यहाँ त, होइन। तर बझाङमा यो समस्या चाहिँ तपाईँको 1967मै समाधान गरेका थिए जयपृथ्वी बहादुर सिंहले। त्यो भएर हाम्रो त्यो बिचमा धेरै नापीहरू भएपछि, होइन, जस्तो 90 सालमा भयो, 92 सालमा भए देखिन्छ, 98 सालमा भए देखिन्छ। मेरो सम्झनामा हामीले देखेको पछिल्लो नापी चाहिँ भूमि, के अरे, यो बझाङमा 2045 सालमा भएको थियो। त्यो बेला पनि यो तलसिङ, तपाईँको मैयानी भन्ने समस्या कहीँ पनि देखा परेन बझाङमा। त्यो कारण के थियो भन्दाखेरि जयपृथ्वी बहादुर सिंहले त्यो समस्या 1967मै त्यसलाई निरूपण गरिदिनु भएको थियो, होइन। त्यो भएर बझाङमा भूमि सुधार लागू गरेर उहाँले उल्लेख्य, त्यहाँ एकदमै उल्लेखनीय काम गर्नुभएको थियो, होइन। र अर्को कुरा, यसका साथै जस्तो उहाँले अब पछि त्यो जुन सत्यवादी स्कुलको हामीले कुरा गऱ्यौँ, उहाँले त्यो स्कुल नियमित रूपमा सञ्चालन भइरहोस् भनेर उहाँ पछि आफ्नो जीवनको अन्तिम कालखण्डमा जस्तो बेङ्गलोर गएर बस्नुभयो, त्यो बेङ्गलोरबाट समेत उहाँले त्यो स्कुलका लागि मासिक खर्च भनेर 1000 रुपियाँ पठाउने। त्यो बेलाको 1000 रुपियाँ धेरै ठुलो पैसा हो। उहाँ 1997मा बित्नुभयो विक्रम सम्वत। त्यो बेलासम्म उहाँले आफ्नो जीवन पर्यन्तसम्म मासिक 1000 रुपियाँ पठाउने र त्यहाँको हाई स्कुलको हेडमास्टर, त्यो बेला हाई स्कुल भइसकेको थिएन, निमावि नै थियो। त्यो स्कुलमा चाहिँ भारतकै अस्कोटको एकजना रामदत्त अवस्थी भन्ने त्यहाँ प्रधानाध्यापक थिए, उनले पढाउँथे। रामदत्त अवस्थीलाई उहाँले हरेक महिनाको रिपोर्ट माग्थे, स्कुलको गतिविधि के छ, स्कुल कसरी सञ्चालनमा छ, स्कुलले के कठिनाइ भोगिराखेको छ, सबै प्रतिवेदन मलाई हरेक महिना पठाउनु भनेर उहाँलाई पत्र लेखेको पत्र मसँग पनि छन्। र त्यो पत्रमा उहाँले निर्देशन पनि दिनुहुन्थ्यो। त्यो पत्रको निर्देशन पनि यति मार्मिक र यति राम्रो छ कि जयपृथ्वीको जस्तो, तिमीले राजाका छोराछोरीबाट शुल्क लिनु, तर गरिब जनताको छोराछोरीबाट कुनै शुल्क नलिनु। राजाको छोराछोरी भनेको जस्तो राजपरिवार, उनको फ्यामिलीका थुप्रै सदस्यहरू पनि त्यो स्कुल पढ्ने हो, उनीहरूबाट चाहिँ पैसा लिनु, फी लिनु, शुल्क लिनु, तर अरू सर्वसाधारण जनताको छोराछोरीबाट पैसा नलिनु। र कुनै जनताका, अब त्यो बेला कस्तो थियो भने बझाङमा स्कुल नआउनेलाई जरिवाना गर्ने चलन थियो, होइन? जरिवाना पनि कस्तो हुन्थ्यो भने आर्थिक किसिमको जरिवाना पनि तोकिन्थ्यो। तैँले त स्कुल यति दिन गइल भइस्, तैँले स्कुल छोडिस् भनेर उसलाई उठाएर ल्याउने, स्कुल जबरजस्ती भर्ना पनि गर्ने। तर त्यो भर्ना जरिवाना पनि तिर्ने, तैँले 1 रुपियाँ, 2 रुपियाँ यसरी तिर्नुपर्ने भन्ने त्यस्तो अघोषित नियम स्कुलले लगाएको थियो।
जरिवाना पनि तिर।
तर जयपृथ्वीले त्यसमा त्यसो नगर्नु, त्यो कसैलाई आर्थिक रूपमा जुर्माना गर्नु भनेको त्यो चाहिँ त्यो जुडिसियल देखिन्छ, त्यो लिगल देखिन्छ, त्यो राम्रो मानिँदैन। बरु उसलाई फिजिकल टास्क दिनु, मेन्टल टास्क दिनु भनेको मतलब बरु उसलाई केही काम गर्न लगाउनु र उसलाई एउटा पार्टको ठाउँमा दुईवटा पार्ट घोकेर आइज, अर्थात् एउटा होमवर्कको ठाउँमा दुईवटा होमवर्क दिनु उसलाई, होइन? त्यो किसिमको भयो भने त्यो विद्यार्थी हतोत्साही हुँदैन, उसको अभिभावकलाई पनि मर्का पर्दैन। यो किसिमले चाहिँ स्कुल सञ्चालन गर्नु भनेर उनले नियमित त्यो निर्देशन दिन्थे। भलै त्यो कालखण्डमा उनी आफ्नो ह्युमनिजम फिलोसफीलाई प्रवचनका रूपमा विश्वव्यापी गर्न विभिन्न मुलुकहरू पुग्नु भएको थियो, पुग्नुहुन्थ्यो। त्यहाँ पुग्दा पनि उहाँले आफ्नो पुरानो राज्य बझाङलाई बिर्सिनु भएको थिएन। उहाँले नियमित रूपमा आफूले स्थापना गरेको त्यो सत्यवादी स्कुल राम्ररी सञ्चालनमा रहोस् भनेर नियमित त्यसरी उहाँले निर्देशन दिइराख्नुहुन्थ्यो, होइन? उहाँको यस्ता विविध कुराहरू छन् जो बझाङको उहाँले हकहितमा, त्यहाँको जनताको जीवन उत्थानका लागि उहाँले योगदान पुर्याएका धेरै कुराहरू छन्। भलै यी कुराहरू अझै राम्ररी बाहिर आउन सकेको अवस्था छैन।
जस्तो कि अब उहाँको अर्को कुराहरू भनेको दुईवटा एकदमै ठुलो इभेन्ट भन्दा पनि दुईवटा कुराहरू सिग्निफिकेन्ट, जस्तो कि एउटा इन्टरनेसनली उहाँले जुन।